नगरपालिका अन्तर्गतको वडा नम्बर 29 को प्रथम ऐतिहासिक वडा अधिवेशनमा उपस्थित हुनुभएका सम्पूर्ण पार्टी पङ्क्तिमा रहनुभएका विभिन्न तह र तब्कामा रहनुभएका साथीहरू एवं यहाँ उपस्थित हुनुभएका तमाम सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म आजको कार्यक्रम सञ्चालक पोखरा महानगरपालिका समितिको सचिव सम्राट बरालको तर्फबाट र सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हजुरहरूलाई हृदयबाट नै स्वागत गर्न चाहन्छु। हामी रासोपा नेपालको सार्वभौमिकता, स्वाधीनता र राष्ट्रहितलाई शिरमा राखी संवैधानिक समाजवादको बाटोमा हिँडेको पार्टी हो। मुलुकलाई विकसित र समृद्ध तथा नागरिकलाई सुखी, खुसी र सम्पन्न बनाउने लक्ष्यसहित राजनीतिको मैदानमा उत्रिएका छौँ। जनताको प्रत्यक्ष सहभागितामूलक लोकतान्त्रिक प्रणालीका आधारमा विधिको शासन कायम गरेर कर्मशीलता प्रवर्धन गर्न हामीले सम्पूर्ण शक्ति खर्चिनेछौँ। नेपालको लामो इतिहासमा व्यवस्था धेरै फेरिए तर अवस्था फेरिएन र हामी नागरिकले महसुस गर्ने गरी अवस्था फेर्न आएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी 2079 साल असार 7 गते विधिवत रूपमा दर्ता भएको पार्टी हो, जुन जन्मेको 5 महिनामै देशको चौथो ठुलो राजनीतिक दलको रूपमा उभिन सफल भयो। पक्कै पनि अन्य पार्टीप्रति जनताको निराशा यसैले छर्लङ्ग पार्दछ। विश्वकै सर्वोत्कृष्ट राजनीतिक व्यवस्था र संविधान हामीसँग भए तापनि अनैतिक, गैर जिम्मेवार र भ्रष्टाचारमा लिप्त राजनीतिक दल र तिनका नेता कार्यकर्ताको नतिजा अहिले हाम्रो देशमा भइरहेको अस्थिरता, राजनीतिक अस्थिरता, बढ्दो गरिबी, महँगी र रोजगारीको अभाव जस्ता विकराल समस्याले प्रश्न पार्दछ। यस्ता समस्यालाई लड्दै देशलाई विकास र समृद्धिको बाटोमा लैजानको निमित्त र जनताले महसुस गर्ने गरी परिवर्तन गर्नको निमित्त हामी रासोपा काम गर्नकै लागि एउटा फोहोर राजनीतिको दलदलमा होमिएका छौँ। अब कार्यक्रमलाई ढिला नगरिकन, यसै पनि हाम्रो कार्यक्रम निर्धारित समयभन्दा धेरै नै ढिला भइसकेको कारणले गर्दाखेरि म सकेसम्म कार्यक्रमलाई छोटो बनाउने प्रयास गर्नेछु र आशा छ हजुरहरूले पनि त्यो कुरा बुझिदिनुहुन्छ र यति समयसम्म धैर्य धारण गरेर बसिदिनु भएकोमा यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म फेरि पनि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र आसन ग्रहणको क्रममा आजको हाम्रो यस वडा नम्बर 29 को प्रथम वडा अधिवेशनको सभा अध्यक्षता ग्रहण गरिदिनुको लागि हाम्रो यस वडा नम्बर 29 का निवर्तमान सभापति आदरणीय प्रभात पौडेलज्यूलाई म सभापतित्वको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको हाम्रो यस ऐतिहासिक अधिवेशनको गरिमा भनौँ या आजको महत्त्व भनौँ, आजको हाम्रो प्रमुख अतिथि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य एवं सहप्रवक्ता आदरणीय रमेश प्रसाईज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य एवं गण्डकी प्रदेशका सभापति आदरणीय राजन गौतमज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हाम्रो केन्द्रीय गैर आवासीय विभागका सदस्य आदरणीय विष्णु गुरुङ एकता म्यामलाई पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणकै क्रममा हाम्रो गण्डकी प्रदेशका महामन्त्री आदरणीय नवीन त्रिपाठीज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो गण्डकी प्रदेशका अनुसन्धान विभागका प्रमुख आदरणीय योगेन्द्र केसीज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो कास्की जिल्लाका संयोजक एवं गण्डकी प्रदेश सदस्य आदरणीय योगराज पौडेलज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कास्की जिल्लाका उपसंयोजक, गण्डकी प्रदेशका सदस्य एवं हाम्रो यस क्षेत्र नम्बर 1 का गत चुनावका प्रत्यक्ष उम्मेद्वार आदरणीय राजु राईज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
र त्यसै गरी हाम्रो गण्डकी प्रदेश सङ्गठन विभागका सचिव आदरणीय एकराज नेउपानेज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण प्रदेश समितिबाट पाल्नुभएका प्रदेश समिति सदस्यज्यूहरू, विभिन्न विभाग, प्रदेशका विभिन्न विभागबाट पाल्नुभएका विभिन्न विभागका पदाधिकारी एवं सदस्यज्यूहरूलाई पनि यथावस्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो पोखरा महानगरपालिकाका सभापति आदरणीय नारायण प्रसाद आचार्यज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी महानगरपालिकाका सम्पूर्ण पदाधिकारी एवं समिति सदस्यहरूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। र त्यसै गरी माफ गर्नुहोला, मैले एउटा नाम छुटाएँ, त्यसमा हाम्रो गण्डकी प्रदेशका ऱ्याट टिमका प्रमुख एवं सङ्गठन विभागका सदस्यज्यू आदरणीय कृष्ण प्रसाद लम्सालज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो यस कास्की क्षेत्र नम्बर 1 का निर्वाचन क्षेत्रीय समितिका सभापति एवं आजका निर्वाचन मण्डलका प्रमुख आदरणीय श्रीकृष्ण नेउपानेज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी समग्र कास्की क्षेत्र नम्बर 1, 2, 3 का सम्पूर्ण पदाधिकारी एवं सदस्य साथीहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। र त्यसै गरी वडाबाट पाल्नुभएका सम्पूर्ण वडा सभापति, वडा समितिका सदस्य साथीहरू र आज यस वडा नम्बर 29 को प्रथम ऐतिहासिक अधिवेशनमा उपस्थित हुनुभएका, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बुद्धिजीवी, समाजसेवी, राष्ट्रप्रेमी, पार्टीका शुभचिन्तक एवं पत्रकार मित्रहरूलाई पनि म यथावत स्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब म कार्यक्रमलाई अगाडि बढाउने क्रममा छु र कार्यक्रममा अब राष्ट्रिय गानको पालो आएको छ। राष्ट्रिय गानमा सबैजना यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू उपस्थित के अरे सरिक भइदिनु हुनको लागि म अनुरोध गर्दछु। धन्यवाद सम्पूर्णमा। पक्कै पनि आजको यस वडा नम्बर 29 को प्रथम अधिवेशन, माफ गर्नुहोला, गीत बज्न गयो त्यसमा। आजको यस प्रथम ऐतिहासिक अधिवेशन वडा नम्बर 29 मा यहाँको उपस्थिति हेर्दाखेरि पक्कै पनि यो ऊर्जालाई पनि म महसुस गर्न सक्छु र मलाई लाग्छ यो ऊर्जालाई पक्कै पनि हाम्रो रमेश प्रसाईज्यूले पनि महसुस गरिरहनु भएको छ होला। आज हामी यहाँ यस स्थलमा पक्कै पनि यहाँको उपस्थिति हेर्दाखेरि हामी केही नभए पनि 150 देखि 200 मान्छे चाहिँ छौँ भन्ने मलाई लागिरहेको छ र यतिको गरिमामय उपस्थिति गराइदिनु भएकोमा आजको यस आयोजक समिति तथा हाम्रो वडा नम्बर 29 का समितिलाई म मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु। र अब कार्यक्रमलाई कति पनि ढिलो नगरिकन म स्वागत मन्तव्यतिर जान चाहन्छु। आजको यस प्रथम ऐतिहासिक वडा नम्बर 29 को प्रथम ऐतिहासिक अधिवेशनको स्वागत मन्तव्य दिन हुनको लागि म यस वडा नम्बर 29 का उपसभापति आदरणीय गङ्गाबहादुर परियारज्यूलाई यहाँ रोस्ट्रममा यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
नगरपालिका वडा कमिटीका सचिव सम्राट बराजुलाई, छेत्रीको छोरा त्यो पाउ छुन्छ हिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। नमस्कार। आज मिति 2081 ज्येष्ठ 12 गते शनिबार पोखरा महानगरपालिका वडा नम्बर 29 भण्डारीमा भइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक प्रथम वडा अधिवेशनका अध्यक्ष महोदय प्रभात पौडेलज्यू, प्रमुख अतिथि तथा केन्द्रीय सदस्य राष्ट्रिय स्वतन्त्र पार्टीका सहप्रवक्ता रमेश प्रसाईज्यू, विशेष अतिथि राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय सदस्य तथा गण्डकी प्रदेश सभापति राजन गौतमज्यू तथा सम्पूर्ण विभागीय पदाधिकारीज्यूहरू, अतिथिहरू, कास्की जिल्ला संयोजक तथा सम्पूर्ण पदाधिकारीज्यूहरू, यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी पोखरा महानगरपालिका नगर कमिटीका कमिटी सभापति तथा सम्पूर्ण पदाधिकारीज्यूहरू, क्षेत्र नम्बर 1, 2, 3 का सभापति एवं सम्पूर्ण पदाधिकारीज्यूहरू, यसैगरी पोखरा महानगरपालिका अन्तर्गत सबै वडा सभापति तथा सम्पूर्ण पदाधिकारीज्यूहरू, यसैगरी यस अधिवेशन कार्यक्रममा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नुहुने सम्पूर्ण बुद्धिजीवी, समाजसेवी, आमा समूह, उद्योगी, व्यापारी, पत्रकार, सुरक्षाकर्मी, टोल विकास संस्था लगायत आमा बुवा दाजुभाइ दिदीहरूमा आयोजक टिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। वास्तवमा आजको कार्यक्रमको उद्देश्य भनेको आजको औपचारिक अधिवेशनबाट 29 नम्बर वडामा एउटा सशक्त, जुझारु, निडर, निष्पक्ष टिम खडा गरी 2084मा आम निर्वाचनलाई मध्यनजर गर्दै वडा नम्बर 29 भरि सङ्गठन विस्तार गरी बलियो बनाउँदै र वडा वडा बढीभन्दा बढी सदस्यलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ सङ्गठन गर्दै हाम्रा यहाँका उठ्ने वडा नम्बर 29मा उठ्ने जनप्रतिनिधिलाई अत्याधिक बहुमतले विजय गराई हाम्रो राष्ट्रिय स्वतन्त्रमय वडा बनाउनु नै यसको प्रमुख उद्देश्य हो। अन्तमा आजका प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू र सम्पूर्ण उपस्थित मान्यजनहरूमा पुनः स्वागत गर्दै स्वागतम स्वागतम सुस्वागतम भन्दै बिदा हुन चाहन्छु। नमस्कार, जय घन्टी।
धन्यवाद आदरणीय हाम्रो वडा नम्बर 29 का उपसभापति आदरणीय गङ्गा बहादुर परियारज्यूलाई। पक्कै पनि हामी सङ्गठन विस्तारको दौडानमा छौँ, तर मेरो एउटा व्यक्तिगत विचारमा चाहिँ के लाग्छ भने हामी सङ्गठनभन्दा पनि जनताको समस्या समाधानमुखी छौँ पक्कै पनि। र अब आजको यस प्रथम ऐतिहासिक अधिवेशनलाई विधिवत रूपमा समुद्घाटन गरिदिनु हुनको लागि आजको यस अधिवेशनका सभापति, प्रमुख अतिथि एवं विशिष्ट अतिथिलाई म यहाँ स्टेजमा आएर घन्टी बजाएर आजको यस अधिवेशनको विधिवत रूपमा समुद्घाटन गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार ताली।
धन्यवाद। आजका यस कार्यक्रमका सभापति, प्रमुख अतिथि एवं विशिष्ट अतिथिज्यूलाई। पक्कै पनि यो परिवर्तनको घन्टी हो र परिवर्तनको घन्टी अघिल्लो सालबाट बज्न सुरु भइसकेको छ र आशा छ यो हाम्रो जीवनभर निरन्तर बजिरहन्छ भनेर। अब म कार्यक्रमलाई कति पनि ढिलो नगरिकन म अगाडि बढाउन चाहन्छु र अगाडि बढाउने क्रममा म मन्तव्यमा जान चाहन्छु। मन्तव्यको क्रममा आज हामीसँग आजको यस अधिवेशनमा यसै माटो बुझ्नुभएको यसै वडाका एक अग्रज व्यक्तित्व, उहाँ चाहिँ संयुक्त गोर्खा भूपू सैनिक क्लबका अध्यक्ष पनि हुनुहुन्छ र विगत धेरै वर्षबाट उहाँ समाजसेवीको रूपमा पनि परिचित हुनुहुन्छ यस वडामा। तसर्थ हामीले उहाँलाई चाहिँ आज हाम्रो मेरो परिकल्पनाको देशको सेगमेन्टमा चाहिँ उहाँलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि हामीले उहाँको नाम राखिदिएका छौँ। उहाँ हुनुहुन्छ आदरणीय बुवा जङ्गबहादुर गुरुङज्यू। उहाँलाई जोरदार तालीले स्वागत गर्छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका नगर कमिटीका सचिव सम्राट भलाज्यूलाई आज राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम अधिवेशन वडा कमिटी गठनको लागि जुन हामी भेला भइरहेका छौँ र यस महत्त्वपूर्ण कार्यक्रमका सभापति ज्यू र प्रमुख अतिथि यसै राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य तथा पार्टीका सहप्रवक्ता बौद्धिक व्यक्तित्व रमेश प्रसाईज्यू र स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य गण्डकी प्रदेश सभापतिज्यू, यसै गरी जिल्ला सभापतिज्यू, यसै गरी यस पार्टीका विभिन्न क्षेत्रका अध्यक्षज्यूहरू, यसै पार्टीका नगर कमिटीका अध्यक्षज्यू र सम्पूर्ण यस राष्ट्रिय स्वतन्त्र पार्टीमा विभिन्न तहका अध्यक्ष र प्रतिनिधिज्यूहरू र पदाधिकारी सदस्यज्यूहरू, यसै गरी आज यो ऐतिहासिक क्षणमा यस कार्यक्रमबाट आमन्त्रित विभिन्न सामाजिक सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, आमा समूह, टोल विकास संस्था, युवा र यहाँ मैले देखिरहेको छु राई वृद्ध र सम्पूर्ण प्रति मानव म मेरो व्यक्तिगत र यो वडा नम्बर 29 को नागरिक समाजको तर्फबाट यहाँहरूलाई यो अधिवेशनको हार्दिक स्वागत गर्न चाहन्छु र यो अधिवेशन कार्यक्रम भव्य सफलताको शुभकामना पनि म व्यक्त गर्न चाहन्छु र यस कार्यक्रम स्वागतको लागि एकमुष्ट रूपमा यस टोल विकास र नागरिक समाजको तर्फबाट तालीले गडगडाएर स्वागत गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। सर्वप्रथम मलाई आज यस टोल नागरिक समाजको प्रतिनिधित्व गर्दै आफ्नो केही भनाइको साथ एउटा स्वागत मन्तव्यको सुअवसर प्रदान गर्नुभयो। म आयोजकप्रति धेरै आभारी र धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज हामीले खोजिरहेको जुन परिवर्तनलाई केही परिवर्तनको क्रममा एउटा युवा जागर र यो सोच लिएर जुन अगाडि बढिरहेको पार्टीले नागरिक समाजलाई एउटा आशयको रूपमा स्थापित भइरहेको अवस्थामा जुन राष्ट्रिय स्वतन्त्र पार्टीले आज देशभरि प्रदेश, जिल्ला र स्थानीय तहमा आफ्नो पार्टी सङ्गठनको विस्तारको क्रममा यसै पोखरा महानगरपालिका वडा नम्बर 29 मा प्रवेश भई र आफ्नो वडाको कमिटी गठनको जुन प्रथम ऐतिहासिक अधिवेशन थलनी भइरहेको छ, यसको लागि पनि म हार्दिक स्वागत गर्छु र यो आफैमा गौरव छ र यो कार्यक्रम भव्य र सभ्यको सफलताको पनि कामना गर्न चाहन्छु। मुलुकमा अराजकता, राज्य नीति, स्वार्थ, भ्रष्टाचार नीति, राजनेताहरूको ज्यादातीले गुज्रिएको राष्ट्र र हामीले दिएको भोटबाट दुरुपयोग भएर जुन हाम्रो अवस्थामा जो हामीले सोचेको हामीले कहिले पनि पाउन सकेनौँ र यसको परिवर्तनको लागि आम नागरिकले चाहिएको परिवर्तन विकल्पमा खोजेको जुन समृद्ध राष्ट्र, सुखी नागरिकको अनुभूति पाउन त्यसको अभ्यासको लागि नागरिक समाजलाई सुशासन, रोजगार, शिक्षा र स्वास्थ्य, आत्मनिर्भरता, स्वतन्त्रताको प्रत्याभूति चाहेकै नै हो र यसको सम्भव एउटा कुशल राजनीतिक र स्वच्छ इमान्दारी नेताको नेतृत्वले मात्रै यो सम्भव देखिएको हुँदा यो अभ्यासबाट अहिले जल्दो बल्दो युवा पङ्क्तिको नयाँ सोच र नयाँ विचार लिएर आएको राष्ट्रिय स्वतन्त्र पार्टीको विकल्प नरहेको हामी आम नागरिक समाजको एउटा महसुस भएको कुरा पनि म आज यस अधिवेशनमा म व्यक्त गर्न चाहन्छु। र राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना कालदेखि यस पार्टीले निष्पक्ष रूपमा जनताको हितमा विकासको लागि आवाज बुलन्द गर्दै आइरहेको अवस्था हामीले निहालिरहेका छौँ। राज्यको चौथो राष्ट्रिय पार्टीको रूपमा रही अहिले सरकारमा रहेर महत्त्वपूर्ण जिम्मेवारी लिएको जुन गृह मन्त्रालय म अहिले यसै पार्टीका सभापति माननीय रबि लामिछानेज्यू, जसले यस मन्त्रालयको दायित्व र अहिले उहाँले गर्नुभएको गतिविधिहरू हामीले विभिन्न मिडिया माध्यमबाट यसलाई हामीले प्रमाणित गरिसकेका छौँ। यो सराहनीय छ र यो अर्थबाट पनि अहिले यो पार्टीले आम जनताको मनोबल र विश्वास जितेको हामीलाई महसुस भएको छ। र अहिले यो पार्टीले आफ्नो अधिवेशनबाट जुन 2084 सालमा हुन गएको आम निर्वाचनलाई लक्षित गर्दै जुन टार्गेटमा पुग्नको लागि हामीलाई एउटा मतको आवश्यकता छ कि अहिलेसम्म हामीले दिएको मत दुरुपयोग भएको हामीले महसुस गरेका छौँ र जनतालाई कुन ढङ्गबाट अब नेतृत्ववर्गहरूले हामीलाई एउटा फसाएर वा विभिन्न कारणबाट